नमस्ते दर्शक श्रोताहरू, आज पनि म तपाईहरुलाई यो विभिन्न सुनचाँदी व्यवसाय महासंघ सङ्गठनका अध्यक्ष सदस्यहरू र कालीगढहरू उपभोक्ताहरू यसरी सुनमा लगाइएको 2% विलासिता करको विरुद्धमा र पत्थर तथा हिरामा लगाएको 13% भ्याटको विरुद्धमा यसरी तेस्रो हप्ता पनि निरन्तर सङ्घर्षमा हुनुहुन्छ। उहाँहरू आन्दोलनमा आउनुपर्ने कारण के यस्तो कारण आइपर्यो? राज्य एउटा अभिभावक हो, राज्यले गर्नुपर्ने दायित्व के अब नेपालमा व्यवसाय गर्नेहरूको लागि खतराको सङ्केत हो त? के नेपालमा अब कर आतंकले व्यवसाय गर्ने वातावरण अब के हराएर सकिएर गएको हो त? के राज्य यसप्रति अनुत्तरदायी किन भइरहेको छ? र यसरी खबरदारी र्याली निरन्तर भइरहेको छ। अहिले तेस्रो हप्तामा विभिन्न सुनचाँदी व्यवसाय सङ्घहरू निरन्तर हुनुहुन्छ र यसै सङ्घर्ष समितिले बुढानीलकण्ठ सुनचाँदी व्यवसाय सङ्घ र हस्तकला व्यवसाय सङ्घको संयुक्त आयोजनामा आज आह्वान गरिएको विरोध कार्यक्रममा विभिन्न सङ्घका विभिन्न सुनचाँदी व्यवसाय सङ्घ महासङ्घका अध्यक्ष सदस्यहरू विभिन्न उपभोक्ताहरू सहभागी भएर आज पनि विरोध र्याली कार्यक्रम सम्पन्न भएको छ। र यसै कार्यक्रममा खगेन्द्र सुनारजी, सामाजिक अभियन्ता खगेन्द्र सुनारजीको पनि यस सम्बन्धी केही भनाइहरू विचारहरू रहेको छ र हामीलाई अन्तिम समय साथ दिनुहोला।
व्यवस्थित कानुन बनाउनुको साटो कर लगाएर कर तिर्ने गरी जसरी ढाड सेक्ने गरी एउटा खालको सरकारबाट कर्म भयो, यसको विरुद्धमा तपाईँहरू सबैजना आज सडकमा हुनुहुन्छ। यहाँ मात्र होइन, नेपालभरि हामी जहाँ जहाँ पुगेका छौँ, जहाँ जहाँ सुनचाँदीको आन्दोलन भइरहेको छ, त्यो सबै ठाउँमा हामीले ऐक्यबद्धता जनाएका छौँ। र हामी त्यही घरबाट आएको कारणले, त्यही लिएर भाँडी घोटेर आएको कारणले, त्यही पुर्ख्यौली पेसा सम्हालेर आएको कारणले, व्यक्तिगत रूपमा पनि म एउटा कालीगढ भएको कारणले, व्यक्तिगत रूपमा पनि म त्यसको व्यवसायी भएको कारणले यो आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ, हाम्रो साथ छ, तपाईँहरूलाई हाम्रो सबै समर्थन छ। पहाडमा बस्ने सुनारहरू, काठमाडौँमा बस्ने नेवारहरू, तराईमा बस्ने मधेसकाहरू, चाहे मारवाडी समुदाय, कसैले पनि यो सुन व्यवसायलाई मजबुत बनाउने सन्दर्भमा जुन खालको योगदान पुर्याउनु भएको छ, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने सन्दर्भमा तपाईँहरूले जुन खालको योगदान गरिरहनु भएको छ, म सबै सबैलाई जसले यो पेसा अँगाल्नु भएको छ, जसले यो व्यवसायलाई मजबुत बनाउनु भएको छ, जसले यो व्यवसाय गराएर देशको अर्थतन्त्रलाई मजबुत बनाउनु भएको छ, तपाईँले यो समाजको शिर ठाडो हुने गरी जसरी काम गरिरहनु भएको छ, तपाईँहरू सबै सबैलाई मेरो सम्मान छ र मेरो सलाम छ तपाईँहरू सबैजनालाई। चाहे काठमाडौँमा बसेर व्यवसाय गरिरहेको त्यो नेवारलाई होस्, दैलेखको कुनामा, पाल्पाको कुनामा बसेर व्यवसाय गरेको त्यो सुनारलाई होस्, त्यो जनकपुरमा मधेसमा बसेर त्यो आफ्नो कर्म र धर्म निभाइरहेको त्यहाँ मधेसको त्यो सुनारहरू होस्, चाहे ती मारवाडी, कसैले पनि सुनको काम सुन जत्तिकै पवित्र रहेर, सुन पानी छर्किएर सुन जत्तिकै पवित्र रहेर जसरी काम गरेको छ, सबै सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै सम्मान छ र स्वागत छ। म यहाँहरू सबैलाई आभार प्रकट गराउन चाहन्छु। यति भन्दै गर्दा केही अप्ठ्यारो परिस्थिति आज हाम्रो बीचमा उपस्थित, त्यो मजबुत एउटा अप्ठ्यारो परिस्थिति हामीलाई परेको छ। यहाँका व्यवसायीहरू आज सटर बन्द गरेर, मुख बन्द गरेर, ताला लगाएर सडकमा आउनु परेको छ। यहाँका सुनारहरूले, यहाँका सुनचाँदीका व्यवसायीहरूले, चाहे त्यो मधेसको जनकपुरमा होस्, काठमाडौँमा होस्, चाहे त्यो दैलेखको डाँडामा होस्, कुनै पनि ठाउँमा काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, कुनै पनि राजनीतिक शक्तिलाई चन्दा नदिएको सुनार को बाँकी छ? सुनारको पैसा नखाएका, सुनचाँदी व्यवसायीको पैसा नखाएका, हिरा मोतीको पैसा नखाएका कुन चाहिँ नेता बाँकी छ? कुन चाहिँ पार्टी बाँकी छ? यिनकै पैसा खाएर, यिनकै पैसामा आन्दोलन गरेर, यिनकै पैसामा चुनाव लडेर, यिनकै पैसालाई जितेर गएर अहिले यिनकै विरुद्धमा कानुन बनाउने भन्ने हुन्छ, यिनकै विरुद्धमा लाग्ने भन्ने हुन्छ, यसका विरुद्धमा बोल्नुपर्छ कि?
सुनचाँदी कला व्यवसाय विशेषतः सुनका गरगहनाहरू नेपालका मौलिक गरगहनाहरू हुन् र यो व्यवसाय परापूर्वकालदेखि हुँदै र गरिँदै आएको कुरा हो र यसमा राज्यले कस्तो किसिमको सहयोग र सद्भाव गरिरहेको छ। तर उल्टै राज्यले अहिले 2% विलासिता कर जुन उपभोक्तालाई लगाउने भनेको छ, अहिले सुनको भाव लगभग 2 लाखको हाराहारीमा छ र 2% विलासिता कर लगाउने बित्तिकै सुन व्यवसायको हालत कस्तो हुन्छ? राज्यले कुनै पनि कर ट्याक्सहरू निर्धारण गर्नुभन्दा पहिले विशेषतः व्यवसायी र उपभोक्तासँग परामर्श लिनु आवश्यकता हुन्थ्यो। यसरी नेपालमा व्यवसाय पलायन हुँदै गइरहेको अवस्थामा राज्यले जुन किसिमको विलासिता कर लगाएर करको आतङ्क व्यवसायहरूमाथि फैलाइरहेको छ, यसले नेपालमा व्यवसाय गरिखाने अवस्था हट्केर गइरहेको छ र यसमा तुरुन्त राज्यले व्यवसायहरूको मागलाई मध्यनजर गर्दै तुरुन्त यो विलासी कर खारेज गरोस् भन्दै मागका साथ रिपोर्टिङमा म मनोज शङ्कर विश्वकर्मा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।